सोच्नुहोस् त, एउटा यस्तो राजा जसको साथमा धन सम्पत्ति, शक्ति, ठूलो साम्राज्य सबै थोक छ, तर मनमा भने एक थोपा पनि शान्ति छैन। यो कथा हो राजा अजातशत्रुको, जसलाई आफ्नै अपराध बोधको भूतले दिनरात लखेटिरहेको थियो। आउनुहोस्, उनको शान्तिको खोजको यो अनौठो यात्रालाई हामी नजिकबाट हेरौँ। त्यो रात आषाढ महिनाको पूर्णिमाको रात थियो। आकाशमा टहटह जुन लागेको एकदमै रमाइलो सुन्दर रात। यस्तो रातले त जो कोहीको मन पनि फुरुङ्ग बनाइदिन्छ। तर राजा अजातशत्रुको लागि भने यो सुन्दरताले झन धेरै पोल्थ्यो, किनकि उनको मनभित्र अँध्यारो थियो, अपराध बोधको अँध्यारो, र त्यो अँध्यारोलाई बाहिरको जुनको उज्यालोले छुनै सकेको थिएन। उनको बाहिरी दुनियाँ जति नै चम्किलो किन नहोस्, भित्री दुनियाँ भने पुरै अँध्यारो र अशान्त थियो। अब एकछिन उनको यही दुई फरक दुनियाँको द्वन्द्वलाई हेरौँ है त। एकातिर हेर्ने हो भने उनको बाहिरी संसार वाह, शाही धन, चम्किलो दरबार र कसैले प्रश्न गर्न नसक्ने शक्ति। तर अर्कोतिर उनको भित्री संसार कस्तो थियो त? एकदमै बेचेन मन, दोषी आत्मा र एक पलको शान्तिका लागि तडपिरहेको हृदय। उनले आफ्नै पिताको हत्या गरेका थिए र यही भयानक अपराधबोधले उनलाई कुनै पनि सुखसयालमा शान्तिसँग बस्न दिएको थिएन। अब शान्ति खोज्न उनले के मात्र गरेनन् होला। उनका मन्त्रीहरूले त्यस बेलाका 6 जना सबैभन्दा प्रसिद्ध आध्यात्मिक गुरुहरूको नाम सुझाए, तर राजाले ती सबैसँग पहिल्यै भेटिसकेका थिए। कतैबाट पनि उनले खोजेको जवाफ पाएनन्। त्यसैले जब मन्त्रीहरूले एकपछि अर्को नाम लिइरहेका थिए, राजा चुपचाप निराश भएर बसिरहे। जब सबै नाम चलेका गुरुहरूले उनलाई शान्ति दिन सकेनन् र सबै आशा मर्दै गएको जस्तो देखियो, ठिक त्यही बेला राजाको मनमा एउटा नयाँ आशाको किरण पलायो। उनलाई लाग्यो, सायद समाधान त्यहाँ छ जहाँ अहिलेसम्म कसैले सोचेको छैन। उनको नजर एउटा खास व्यक्तिमा थियो। अजातशत्रु निकै चतुर थिए। उनी चुपचाप बसे, अरूले दिएको कुनै पनि सुझावमा चासो देखाएनन्। उनी त वास्तवमा आफ्ना चिकित्सक जीवकको प्रतीक्षामा थिए, जो बुद्धका महान शिष्य पनि थिए। राजा चाहन्थे कि बुद्धलाई भेट्ने प्रस्ताव जीवकको मुखबाट आओस्, अनि भयो पनि त्यस्तै। उनले यस्तो परिस्थिति बनाए कि अन्तमा जीवकले त्यही कुरा भने जुन राजा सुन्न चाहन्थे। अनि सुरु भयो त्यो शाही यात्रा। सिँगारिएका हात्तीहरूमा चढेर, हातमा बलिरहेको मसाल लिएर राजा आफ्नो लाभ लस्करसहित बुद्धको आँपको बगैँचातिर लागे। यो दृश्य आफैमा अनौठो थियो। एउटा शक्तिशाली राजा शान्तिको खोजीमा एक सन्तको दैलोमा जाँदै थियो। यत्रो तामझामका साथ राजा बुद्धको बगैँचा नजिक त पुगे, तर त्यहाँ पुगेपछि उनले जे सामना गरे नि, त्यो एकदमै अनपेक्षित, भनौँ न डरलाग्दो नै थियो। हो, यहीँबाट कथाले एउटा रहस्यमय मोड लिन्छ। जीवकले राजालाई भनेका थिए कि त्यहाँ बुद्धसँगै 1250 जना शिष्यहरू छन्। अब सोच्नुहोस् त, 1250 जना मान्छे एकै ठाउँमा, कति हल्लाखल्ला, कति चहल पहल हुनुपर्ने हो, होइन र? राजाले पनि त्यस्तै सोचेका थिए। तर अचम्म, उनी जति जति नजिक पुग्दै थिए, हल्ला बढ्नुको सट्टा मौनता झन झन गहिरिँदै गयो। कुनै आवाज थिएन। एकजनाले खोकेको वा खखारेको आवाजसम्म पनि सुन्निएन। हजारौं मानिस भएको ठाउँमा यस्तो सन्नाटा, यो त अप्राकृतिक जस्तै थियो। यो अप्राकृतिक मौनताले राजाको सातो नै लियो। उनको जिउको रौँ ठाडो भयो। उनलाई लाग्यो, यो पक्कै कुनै जाल हो, मलाई फसाइयो। उनले डराएर जीवकतिर हेर्दै चिच्याए, मित्र जीवक, के तिमी मलाई धोका दिँदैछौ? मलाई मेरो शत्रुको हातमा सुम्पिन लागेको हो? केवल मौनता, एउटा यस्तो गहिरो र डरलाग्दो मौनता जसले त्यो शक्तिशाली राजालाई पनि भित्रैदेखि हल्लाइदियो। डरले काम्दै उनले आफ्नो तरवार निकाले। तरवार हातमा लिएर डरले काँप्दै राजा त्यो गोलाकार मण्डपभित्र छिरे र त्यहाँ उनले जे देखे त्यसले उनको डरलाई एकैछिनमा आश्चर्यमा परिणत गरिदियो। उनको यात्राको सबैभन्दा महत्त्वपूर्ण क्षण यही थियो। त्यहाँको दृश्य वर्णन गर्न एउटा एकदमै सुन्दर उपमा प्रयोग गरिएको छ। जसरी उच्च हिमालयमा कुनै शान्त स्थिर पहाडी ताल हुन्छ नि, हो ठ्याक्कै त्यस्तै। 1250 जना भिक्षुहरूको त्यो पूर्ण शान्त सभाको दृश्य साँच्चै अविश्वसनीय थियो।
त्यो सभामा भएका मानिसहरू कोही बोलेका थिएनन्। एकदमै मौन, शान्त, स्थिर। सबैजना त्यो रातको मौनतामा डुबेका थिए। यो देखेर राजा त छक्कै परे। उनको मनबाट डर हरायो र त्यसको ठाउँमा आश्चर्यले लियो।
अनि जब उनी बुद्धको नजिक पुगेर श्रद्धाले बसे, उनको मन बल्ल शान्तिले भरियो। बुद्धको सान्निध्य र त्यो अद्भुत वातावरणले अजातशत्रुमाथि तत्कालै जादु जस्तै काम गर्यो।
तर के यो शान्ति स्थायी थियो त? के उनले खोजेको सबै कुरा पाए त? होइन। यो कथाको अन्त्य अलिकति जटिल र सोचमग्न बनाउने खालको छ।
बुद्ध धर्ममा एउटा अवस्था हुन्छ जसलाई सोतापन्न भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यो ज्ञानको पहिलो खुट्किलो हो। यो अवस्थामा पुगेपछि व्यक्ति कहिले पनि तल्लो लोकमा जन्मनु पर्दैन भन्ने मान्यता छ। राजा यो महान उपलब्धि हासिल गर्नबाट एक कदम मात्र टाढा थिए। तर परिणाम अलि मिठो, अलि तितो रह्यो। उनले भक्ति पाए, निर्भयता पाए र पक्कै पनि एउटा राम्रो जीवन पाए। तर उनले के गुमाए त? उनले सोतापन्न बन्ने बाटो गुमाए, नरकको दुःखबाट सधैँका लागि उम्किने मौका गुमाए। किन? किनकि उनले गरेको त्यो सबैभन्दा ठूलो पाप, पितृहत्याको कर्म, उनको आध्यात्मिक प्रगतिको सबैभन्दा ठूलो बाधा बनेर खडा भयो।
र अन्तमा अजातशत्रुको यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोधेर जान्छ। बुद्धको त्यस्तो शान्त, मौन र स्थिर सङ्घको बीचमा साँच्चै डरको लागि ठाउँ नै कहाँ हुन्छ र? यो प्रश्नले हामीलाई साँचो शान्ति र निर्भयताको स्रोत के हो भनेर सोच्न बाध्य बनाउँछ।